धरानका मेयर हर्क साम्पाङले जनताको आवाजलाई स्विाकार्दै खानेपानी महसुल वृद्धिको लागि आन्दोलनरत 10 दलका प्रतिनिधिहरूसँगको छलफलमा आन्दोलनकारीको मागलाई सम्बोधन गर्दै आफू जनताको लागि काम गर्दै आएको प्रमाणित गरेका छन्। केही समय अघि मात्रै आदिवासी जनजाति दिवसको दिन एक कार्यक्रममा बोल्दै साम्पाङले धरानवासीको हितमा काम नगरेको भए आफूले राजीनामा दिन तयार भएको बताएका थिए। उनले धरानवासीलाई छातीमा हात राखेर एकपटक आफूले गरेको कामको मूल्याङ्कन गर्न समेत आग्रह गरेका थिए। त्यस्तै उनले कार्यक्रममै जलाधार बेच्न लागि परेका दलहरू अझै पनि धरानमा रहेको जिकिर पनि गरेका थिए। उनले 20 रुपैयाँ तिर्न नसक्नेले धरानको उन्नति कसरी गर्न सक्छ भन्दै प्रश्न पनि गरेका थिए। आफूले जति गरे पनि जनताले नबुझेको भन्दै आन्दोलनरत 10 दलका प्रतिनिधिलाई वार्ताका लागि आह्वान गरेका थिए। सोही आह्वान अनुसार आइतबार 2:30 बजेदेखि सुरु भएको वार्ता साँझ अबेरसम्म भएको थियो। उक्त वार्तामा खानेपानीको महसुल वृद्धिको निर्णय फिर्ता लिने लगायतका 3 बुँदे सहमति भएको छ। वार्तामा खानेपानी महसुलमा गरिएको वृद्धि तत्काललाई फिर्ता लिने, 7 दिनभित्र खानेपानी बोर्डको हिसाब सार्वजनिक गर्ने र बोर्डको पूर्णताबारे उच्च अदालतको फैसला मान्ने सहमति भएको वार्तामा सहभागी एक जनप्रतिनिधिले बताएका छन्। यो सहमतिसँगै 3 सातादेखि आन्दोलनमा उत्रिएका दल र स्थानीय उपभोक्ताले आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएका छन्। वार्तामा भएको सहमति आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरिँदैछ।
अलिक फरक खालको विचार राख्छु, विवादमा तानिरहन्छु। आज पनि थुप्रै थुप्रै त्यस्तो कुराहरू पनि होइन, अब यहाँनिर मैले उत्तर दिनुपर्नेछ। फरक विचार राख्छु। हर्क साम्पाङ is something else, त्यसले गर्दा होला। अब संस्कृति सहितको मान्छेलाई आदिवासी भन्छु म चाहिँ। संस्कृति बिनाको मान्छे, संस्कार बिनाको मान्छे, आफ्नो रीतिथिति, चालचलन, वेशभूषा, भाषा, लिपि बिनाको मान्छेलाई चाहिँ नि हामीले आदिवासी भन्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा ती सम्पूर्ण निधिहरू जुन निधि बनाउनका लागि हाम्रा पुर्खालाई चाहिँ हजारौँ लाखौँ वर्ष लागेका थिए, ती निधिहरूलाई हामीले संरक्षण गरेर हामी आदिवासी बनिरहन सक्छौँ। म यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू वेशभूषामा सजिएर आउनुभएको छ, म पनि यस्तोमा आएको छु। हुन त यो मेरो हो कि होइन, टोपी चाहिँ लाउनु छोडेको, एक्स्ट्रा स्टाइल घरिघरि चाहिँ लाउँछु, कति लाउनु है बिर्को भनेर बिर्को बिनै आएको छु। हामी सबैको आफ्नो वेशभूषा छ है, आफ्नो मौलिक वेशभूषामा सजिन पाउँदाखेरि साँच्चै नै गर्वले छाती फुल्छ, शिर ठाडो हुन्छ। हामी संस्कार र संस्कृति सहितको, सभ्यता सहितको मान्छे, हामी मेसिन जस्तो होइन, हामी मान्छे जस्तो हो। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आदिवासीहरू झुट बोल्दैनन् पनि भन्छ है म चाहिँ है, झुट बोल्दैनन् आदिवासीहरू, झुट बोल्नु हुँदैन हामीले। तर हिजोआज खै के के खालको जमाना आयो, झुट बोलेको कारणले एउटा झुटलाई बचाउनका लागि अर्को बोल्नुपर्ने, अर्कोलाई बचाउनका लागि अर्को बोल्नुपर्ने, अर्कोलाई बचाउन अर्को बोल्नुपर्ने। झुट बोल्ने संस्कार हामीले हाम्रो छोरा छोरीलाई, हाम्रो नाति नातिनीलाई सिकाउनु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी भनेको लिभिङ कल्चर हो है। हामी भनेको चाहिँ नि यसो एउटा प्राणी रहेछ भन्ने होइन, हामी भनेको संस्कार र संस्कृति हो, जीवित संस्कार र संस्कृति हो। हामी के सोच्छौँ, हामी के बोल्छौँ र हामी के गर्छौँ, यो सम्पूर्ण कुरामा एउटा संस्कृति झल्किनुपर्छ। सत्यताको संस्कृति, झुटो नबोल्ने संस्कृति। हामी नै झुट बोली हिँड्छौँ भने हाम्रो छोराछोरी के हो कस्तो होला त भोलि है। त्यसले गर्दाखेरि झुट बोल्दैन आदिवासी, मूलवासी झुट बोल्दैन, बोल्नु हुँदैन, डर मान्दैन आदिवासी जन के अरे तपाईँको चाहिँ मूलवासीले डर मान्दैन, मान्नु हुँदैन। सत्य कुरा बोल्नलाई डराउनु हुँदैन। हामी सत्य कुरा बोल्दाखेरि कतै मेरो सम्बन्ध पो बिग्रिन्छ कि, कतै मलाई कानुनी उल्झन पो आइलाग्छ कि, कतै म समाजबाट आफ्नो चाहिँ तपाईँको सानो एउटा समुदायबाट बहिष्कृत पो हुन्छु कि भन्ने एउटा भयले सत्य कुरा बोल्न सक्दैनौँ। जसले गर्दा सत्य नबोलेको कारणले सुशासन हुन सक्दैन र सुशासन बिनाको राज्य राज्य हुँदैन, त्यो अराजकताको पराकाष्ठा हुन्छ। त्यसो भएको कारणले म सम्पूर्णलाई भन्न चाहन्छु, साहस गर्नुहोस् सत्य बोल्नका लागि, असत्यसँग लड्नका लागि। हाम्रो नेपाली समाज सत्य बोल्न डराउँछ, त्यसो भएको कारणले नेपाली समाजमा सुशासन छैन। सुशासन नभएको कारणले अन्याय, अत्याचार है, अराजकता, भ्रष्टाचार, गुन्डागर्दी यी कुराले चाहिँ नि हामी आक्रान्त छौँ, हामी पीडित छौँ। सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अब थुप्रै कुराहरू यहाँ भन्न मन लागेको छ, थुप्रै यहाँनिर नोट गराइराखेको छु, थोरै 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 बोल्नुपर्ने स्थिति छ। अघि भर्खर चाहिँ नि दुई चारवटा प्रश्न पनि उठेको छ, अहिले धरानभरि नै प्रश्न उठेको छ। मैले खानेपानीको बारेमा केही नबोलिकन जानु मिल्दैन यहाँदेखि। खानेपानी धरानको सबैभन्दा ठुलो समस्या, त्यही समस्यालाई देखाएर एजेन्डा मेरो केही पनि थिएन त्यत्रो ठुलो। खानेपानी, बिजुली बत्ती, बाटोघाटो, ढिला सुस्ती विरुद्ध भ्रष्टाचार नहोस् भन्ने विषयहरूले लिएर नगर प्रमुखको रूपमा म पनि निर्वाचित भएँ। तपाईँहरूले मलाई जिताउनु भयो। जितिसकेपछि गएर मैले काम गरेँ कि गरिनँ है, तपाईँहरूले छातीमा हात राखेर मूल्याङ्कन गर्नुपर्छ। यहाँ हामी विभिन्न दलमा आबद्ध है, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू पनि यहाँ रहेको कारणले गर्दाखेरि छातीमा हात राखेर भन्नुपर्छ। चुनाव जितेर गएको 3 दिनदेखि, म अलिकति धेरै लामो बोल्नेवाला छु, धैर्य गरेर सुन्नु है। 3 दिनदेखि श्रमदान सुरु गरेँ मैले। पकुवा, सर्दु, खर्दु, निशाने, भालुखोला, तामाखाम है, माछामारा, कोकाहा तपाईँको छैन गरेर 8-9 वटा खोलाबाट पानी जोडियो। खोलाभरि ट्याङ्की बनाइयो। विभिन्न सङ्घ संस्थालाई गुहारेँ मैले, विदेशबाट पनि थुप्रै सहयोग आयो, सङ्घ संस्थाबाट सहयोग आयो। ती सम्पूर्ण कुराहरूले गर्दाखेरि आज यतिखेर जङ्गलको पम्प चलाउनु परिरहेको छैन। जङ्गलको पम्प बिनै पनि तपाईँको छैन माथि खोला खोलीको पानीहरूले हामी गुजारा चलाइरहेका छौँ, जसले गर्दाखेरि 20,000 30,000को बिल तपाईँको छैन बचाउँछ। त्यो सुधार हो कि होइन? मलाई आरोप लाग्ने गरेको छ कि हर्क साम्पाङले केही गरेन, ऊ भ्रम मात्रै हो भन्ने लागेको छ। 2 वर्ष मात्र, 2 वर्ष हुँदैछ म आएको, 2 वर्षमा के के परिवर्तन भयो खानेपानी है? 9वटा खोलाको त पानी जोड्यौँ हामीले। हो, चैत वैशाखमा कुनै कुनै खोलामा हुँदैन, कोका र तपाईँको सानोतिनो अरू खोलाहरू बाहेक सबै खोलाहरू सुक्छन्। तर सुके पनि असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघसम्म झन्डै 8 महिना हामीले ती खोला खोलीको पानी खान सक्छौँ, जसले गर्दा आज सर्टेज छैन। म आइसकेपछि जलाधारमा सुधार भयो कि भएन, यो पनि बुझ्न जरुरी छ। जलाधार भनेको पानीको मुहान आउने ठाउँको जङ्गललाई जलाधार भन्नुपर्छ। त्यो जलाधारलाई बेच्नुपर्छ भन्ने राजनीतिक दलहरू धरानमा अझै छन्। बेच्नुपर्छ भन्ने निर्णय गरेर चाहिँ सामूहिक रूपमा जलदलीय संयन्त्रले चलाउँदाखेरि निर्णय गरेको निर्णयको कपीहरू हामीसँग छ। व्यक्तिलाई ती पठाउनुपर्छ, व्यक्तिको हो भन्ने किसिमले चाहिँ फाइलहरू उठेको पाइन्छ। त्यो क्षेत्रमा है दिनको सयौंको सङ्ख्यामा भारीका भारी दाउरा झर्ने गर्थ्यो। त्यो दाउरा साउरा घाँस सास सबै कुरा मैले रोकेर अहिले संरक्षित गरिरहेको छु। उजाड पाखाहरूमा हामीले चाहिँ बिरुवा लगाएका छौँ है, 20औं 30औं लाखको सङ्ख्यामा बिरुवा लगाएका छौँ। विश्वास लाग्दैन भने त्यहाँ गन्न जानु होला, तपाईँलाई लेखेर दिन्छु, 6 महिना लाग्छ हाम्रो बिरुवा गर्नलाई है। अनि त्यो बिरुवा तपाईँको चाहिँ संरक्षण गर्नका लागि मैले 10-15 जना यसो चाहिँ मान्छेहरू त्यहाँ खटाएको छु। त्यही बिरुवाले गर्दाखेरि आज चाहिँ श्रम संस्कृति पार्क भनेर चाहिँ धरानमा आउने बित्तिकै धरानको परिचय बनेको छ। त्यो पार्क दिनमा नउठेको पनि 10-15 हजार चाहिँ तपाईँको पैसा त्यो 10-15 रुपियाँ टिकट फीबाट उठिरहेको छ। त्यस्तो पार्क संरक्षित गर्नका लागि राखेको तपाईँको चाहिँ कर्मचारीहरूको पनि निन्दा गरिन्छ। मैले बारम्बार भन्ने गरेको छु, मैले एपोइन्ट गरेको कर्मचारीले काम ठिकसँग गरेन भने 1 महिनामा म निकाल्छु। तर मभन्दा अगाडिका मेयरहरूले होइन, उपमेयरहरूले नियुक्ति गरेको कर्मचारीलाई निकाल्नका लागि यति शास्ति पर्यो है, त्यो पनि म एकछिनमा भन्नु किन निकाल्नु पर्यो भन्ने कुराहरू पनि म भन्नेवाला छु। नगरसभा भएन, त्यहाँसम्म पुग्यो है। काम नगर्ने, उल्टो काम गर्ने, गोपनीयता छुवाउने, असुरक्षित तरिकाले काम गर्ने गराउने कर्मचारीलाई निकाल्न खोज्दाको कहानी। खानेपानीमा पहिला आउँदाखेरि कस्तो थियो काउन्टरहरू, भित्ताभरि पान फुकिराखेको। अहिले हेर्नुहोस् काउन्टरहरू चकाचकसँगले होइन। हाम्रो हेड अफिसमा हेर्दाखेरि हुन्छ, फुलबारी छ अगाडि, पहिला फोहोरको डङ्गुर हुन्थ्यो त्यहाँ। कर्मचारीहरू पहिलाभन्दा तुलनात्मक हिसाबले जवाफदेही र कर्तव्य परायण छन्। काम नगर्ने कर्मचारीलाई त म नआइज भनिदिइहाल्छु।
म तपाईँहरूलाई जानकारी गरौँ, 20 जना भन्दा धेरै निकालेको छु मैले 2 वर्षमा। काम गर्दैन होइन, जा गर हर्क साम्पाङ मेयरलाई सोध भन्ने खालको कर्मचारीहरूलाई मैले राखिरहनु उचित सम्झिनँ। थुप्रै कुराहरूको सुधार भएको छ खानेपानीमा है। आज हाम्रा पम्पहरू, आज हाम्रा सबै तपाईँको स्टेसनहरू हेर्नुहोस् तपाईँहरूले, राम्रो तरिकाले चाहिँ तपाईँको चाहिँ नि सञ्चालन आइरहेको अवस्था छ। खानेपानीको पेमेन्ट सिस्टमलाई अनलाइन बनाएँ मैले। पहिला लाइन लागेर बस्नु पर्थ्यो यहाँदेखि ओहो माथिसम्म, 130 रुपियाँ बिल आउँथ्यो, 130 रुपियाँ तिर्नका लागि 300 रुपियाँ टेम्पो चढेर जानुपर्ने, ऊ त खाजा खानुपर्ने, 1000 रुपियाँ खर्च हुन्थ्यो मान्छेको। अहिले मोबाइलबाट चाहिँ तपाईँको के अरे तपाईँको पेमेन्ट गर्न सकिन्छ, तिर्न सकिन्छ। यी कुराहरू चाहिँ नि हामीले चाहिँ देखेका परिवर्तनहरू, सुधारहरू होइनन् र ती सम्पूर्ण सुधारहरू मैले दुई वर्षभित्र ल्याएको कुरा छ। अब यो खानेपानीको होइन जलाधार कसले बेच्ने निर्णय गर्यो त्यसको बारेमा पनि मूल्याङ्कन गर्नु जरुरी छ। यो विवाद होइन, सत्य मैले अघि भने आदिवासीहरू सत्य सुन्न सक्नुपर्छ, सत्य बोल्न सक्नुपर्छ र सत्यको पक्षमा लाग्नुपर्छ। म त्यो भन्न चाहन्छु। एयरपोर्टको कुरा, एयरपोर्ट बनाउँछु भनेर सोझा सोझा साझाको जनताको चाहिँ तपाईँको जग्गा कसले हरपेर अहिले चाहिँ प्लटिङ गर्न खोजिरहेको छ, त्यहाँ पनि लडिरहेको छु म, मुद्दा र मामिला खेप्दै। बस पार्कको जग्गा है कसले ल्यान्ड पुलिङ गर्यो, त्यहाँ कति वर्ष चाहिँ सङ्घर्ष भयो। ती कुराहरू सम्पूर्ण कुराहरू कसले गरेका थिए यी बारेमा पनि तपाईँको चाहिँ हामीले कुल भएर ठन्डा दिमागले मनन गर्नुपर्ने बेला आएको छ। अब खानेपानीको बिल किन बढ्यो भन्ने कुरा आयो। बिल बढ्यो कि बढेन भन्ने कुरा हो सबैभन्दा पहिला। बढेन भन्दिनँ म, बढ्यो। कति बढ्यो त है? धारा जडानमा पहिला भन्दा तपाईँको 5000 रुपियाँ बढी लिएको। किन लिएको छ त 5000 बढी भन्दा आजभन्दा 8 वर्ष पहिला जतिमा धारा जडान हुन्थ्यो अहिले 8 वर्ष पछाडि त्यतिमै धारा जडान गर्दाखेरि त्यहाँनिर छैन हाम्रो लाग्ने खर्च पनि निस्किँदैन। अहिले धारा जोड्नु भनेको के हो, म तपाईँहरूलाई टेक्निकली भनौँ, मिडिया मार्फत भन्ने मैले चाहिँ एउटा अवसर पनि पाएको छु। धारा जोड्नु भनेको पिच फुटाउनु हो है। ल यो यहाँ पिच खनौँ त एकजनाले कति घन्टा लाग्दो रहेछ? थोरैमा दुईजना मान्छे चाहिन्छ पिच फुटाउनु। पिच फुटाएर पानीको नाला भेटाउनु पर्यो, त्यस पछाडि प्लमरलाई बोलाउनु पर्यो, अनि प्लमर आउँछ चाहिँ गेट भल्भ र अनेक परीको चाहिँ उसको फिटिङ्सका सामान लिएर, त्यस पछाडि उसलाई कति घन्टा त्यहाँ काम गर्न लाग्छ। त्यस पछाडि उसले चाहिँ के अरे तपाईँको सडकको पेटी फुटाउनु पर्यो फेरि है, पिसिसी फुटाउनु पर्यो नि त, सिमेन्ट र तपाईँको चाहिँ बालुवाले बनाएको त्यो पिसिसी फुटाउनु पर्यो। फुटाउँदै लिएर चाहिँ उसको घरसम्म धारा लैजानु पर्यो, मिटर लगाउनु पर्यो, धारा लगाउनु पर्यो, चेक गर्नु पर्यो। त्यति मात्रै गरेर भएन, फुटाएको त्यो पिच कसले टाल्छ, फुटाएको त्यो पेटी कसले टाल्छ है, रिपिच गर्नुपर्ने हुन्छ। अलकत्र कति पर्छ अहिले, आजभन्दा 8 वर्ष पहिला कति पर्थ्यो अलकत्र र अहिले चाहिँ तपाईँको पिच गर्दाखेरिको खर्च के छ? त्यतिले मात्रै भएन, सडकको पेटी फुटाइसकेपछि सिमेन्ट ल्याउनु पर्यो, बालुवा ल्याउनु पर्यो, पानी ल्याउनु पर्यो, अनि फेरि तपाईँको चाहिँ फेरि अर्को मिस्त्री लगाउनु पर्यो, सिमेन्टको मिस्त्री, अनि पिसिसी टाल्नु पर्यो। यी सम्पूर्ण कुरा गर्नका लागि 15,000ले तपाईँको चाहिँ धारा जडानमा कुनै पनि कुरा नथेक्ने भएको कारणले 3 महिना पहिलादेखि मैले चाहिँ प्राविधिकलाई जोड घटाउ गर्न लगाएको थिएँ, 5,000 रुपियाँ बढाउनुपर्छ भन्ने कुरा आएको। त्यो कुरा भनेको मूल्यवृद्धि होइन, त्यो भनेको सामान बजारको भाउ हो। हिजोको दिनमा मिटर कतिमा पाउँथ्यो, पाइप कतिमा पाउँथ्यो, सिमेन्ट कति पर्थ्यो, अलकत्र कति पर्थ्यो। हिजोको दिनमा तपाईँको चाहिँ 500 रुपियाँमा मान्छेले काम गर्थ्यो, आज 500मा मान्छेले काम गर्छ त। 8 वर्ष पहिलाको कुरा र अहिलेको कुरामा तुलना गर्न मिल्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो भनेको सामान र श्रमिकको ज्यालाको तपाईँको चाहिँ कस्ट हो। अब मूल्यवृद्धि कहाँ भयो त भन्दाखेरि, मूल्यवृद्धि कहाँ भयो भन्दाखेरि 10,000 लिटर पानी चलाउँदा एक महिनामा 130 रुपियाँ लिन्थ्यो, त्यसलाई चाहिँ 150 बनाऊ भने हो। म यहाँ बस्दा बस्दै मैले 3 बोतल पानी खाइसकेँ, 60 रुपियाँको पानी त मैले अहिले यहाँ बस्दा बस्दै खाइसकेँ त। अनि एक महिनामा 20 रुपियाँ तपाईँको छैन हामीले खानेपानी व्यवस्थापन बोर्डमा भेला गर्न सक्दैनौँ त। त्यो कुनै व्यक्तिको खातामा गोजीमा लगाइदिने पैसा हो र? होइन। त्यो पनि फेरि किन त भन्दाखेरि एडिबीको ऋण दलहरूले नै निर्णय गरेर ल्याए, अहिले तिर्नुपर्ने 57,19,10,990 रुपियाँ। त्यो ऋण लिनका लागि 6 चोटि त पत्र आयो, एकचोटि मान्छे नै आइपुग्यो। अब नगर प्रमुखको कुर्सीमा बसेको मान्छेले पहिलाको ऋण म तिर्दिनँ, जान्दिनँ, जेसुकै गर, पहिलाकै मेयरलाई सोध, उपमेयरलाई सोध भनेर भन्न मिल्छ होला त मैले? त्यसले गर्दाखेरि त्यो ऋण तिर्नका लागि मैले चाहिँ नि होइन 10,000 लिटर पानीमा 20 रुपियाँ मूल्य वृद्धि प्रत्येक महिनाको गरेको।